हेलो साथीहरू, सबैजनालाई मिठो माया र धेरै धेरै सम्झना छ। फेरि पनि म सामाजिक अभियन्ता गणेश खड्का हजुरहरूमा आइसकेको छु र हामीसम्म को आउनुभएको छ हजुरहरू देखिसक्नु भएको छ। एकदमै समाजसेवी, दुखी पीडितको घाउमा मलम लगाउँदै आउनुभएका हाम्रा समाजसेवी भाइ हिक्मत खड्काज्यू आउनुभएको छ र आज उहाँ के ल्याएर आउनुभएको छ उहाँ आफै बताउनु हुनेछ। हजुरहरू को कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। भाइ के छ हालखबर?
एकदम ठिक छ दाजु, नमस्कार, सम्पूर्णमा नमस्कार। मेरो नाम हिक्मत खड्का। म विशेष गरी हाम्रो भारतमा धेरै मान्छेहरूले खोजिरहेको एउटा हाम्रो नेपालको नासो कमल सङ्घर्ष, जो अछामको ठुलासैनमा जन्मिनुभएका कमल सङ्घर्ष दाजुको कोसेली ल्याएर म यहाँ आइसकेको छु। यति भन्ने बित्तिकै तपाईँहरूलाई जानकारी भइसकेको होला, तपाईँले खोजेको हियाका कुडा, अनि त्यसपछि त्यसै गरेर खुडी र त्यसै गरेर सडक तपाईँहरू माझ ल्याएर हामी आइसकेका छौँ। तपाईँहरूलाई चाहिएको खण्डमा तपाईँहरू इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 8485996480। यसै गरी हामी यो विशेष गरी हामीले गुजरातलाई केन्द्रित बनाएर हामीले यी किताबहरू वितरण गरिरहेका छौँ। तपाईँहरूले सम्पर्क गर्नुहोला, हाम्रो फेसबुकबाट या हाम्रो यो नम्बरबाट सम्पर्क गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरेर हाम्रा सम्पूर्ण सङ्गीत साहित्य प्रेमी मनहरूसम्म पुर्याइदिनु होला। र विशेष गरी यो किताबको एउटा विशेषता के छ भने यो हाम्रो सुदूर कर्णालीमा बोलिने हाम्रो खस भाषामा लेखिएको छ। तपाईँहरूलाई दुई टुक्का मात्रै सुनाउन चाहन्छु म, यसमा धेरै सुनाउन चाहन्न, दुई टुक्का मात्रै सुनिदिनु होला। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। यो चाहिँ एउटा मात्रै म शेर भन्छु। हाँस्नु पड्डो छ रुन पन क्या भनु, कठै मेरा बैरागी मन क्या भनु। हाँस्नु पड्डो छ रुन पन क्या भनु, कठै मेरा बैरागी मन क्या भनु। घोलबाटी उडिकन बाइगै मैना चढी, एक्लै डुल्लो छु रन बन क्या भनु। साँच्चीकै एकदमै मार्मिक र मिठा शब्दहरूले भरिएको यो हियाको कुडा। त्यसै गरी सडक र खुडी पनि कम छैनन्। तपाईँहरूले सम्पर्क गर्नुहोला, हामी तुरुन्तै तपाईँहरू माझ यी बुक पुर्याउने प्रतिबद्धता गर्दछु। हस्त, धन्यवाद, नमस्कार। र आज यो मौका दिनुहुने हाम्रा समाजसेवी आदरणीय दाजु गणेश खड्काज्यूलाई पनि यो अभियानमा साथ दिन उहाँले हामीलाई सम्पर्क गर्नुभएको थियो। एउटा भारतमा रहेर एकदमै दुखी पीडितहरूको समाजसेवा गर्दै यहाँ हाम्रो कति कैयौँ नेपालीहरूको उद्धार, हराएका मान्छेहरूको एउटा खोजी कार्यमा उहाँले धेरै ठुलो भूमिका खेल्नु भएकोमा उहाँसँग आज एउटा औपचारिक रूपमा भेट भएको छ। यो भेट भएको उपलक्ष्यमा उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै उहाँको यो फेसबुक पेजलाई फलो, लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। नमस्कार।
धन्यवाद छ। ल सबैजनाले है, यदि हजुरहरू भारतबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई हाम्रो सुदूरपश्चिमेली भाकामा किताब चाहिन्छ, तपाईँलाई पनि पढ्ने मन छ भनेपछि पक्का पनि हाम्रो भाइ हिक्मत खड्कालाई सम्झिदिनु होला। हियाका कुडा, सडक, खुडी सबैलाई मन होला होइन? आफ्नो भाषा बोल्न कसलाई मन हुँदैन र? हामी प्रवासमा बसे पनि तर हामीले हाम्रो भाषा, भेष, चाल चलन, गीत सङ्गीतलाई हामीले जोगाउनै पर्छ भन्ने सबैलाई थाहा होला। त्यसैले हाम्रो भाइ हिक्मत खड्कालाई सम्झिहाले आया। कहाँबाट हेर्दा छौ? नम्बर फेरि भनिदिनु त भाइ।
8485996480।
सुने? अझ सुन्ने हो? ल अझ अर्को पटक पनि भन्नु त भाइ।
ल 8485996480। यसमा वाट्सएप पनि चल्छ, तपाईँहरूले सम्पर्क गर्नुहोला। धन्यवाद।
ल है साथीहरू, हामीले त लिइसक्यौँ, तपाईँ पनि लैजाए आया।
लैजाए कमेन्ट पनि गरे।
कहाँबाट हेर्दा छौ? भिडियोलाई सेयर पनि गरिहाले, आफ्ना मान्छेसम्म पुगाइ पनि हेले,
हाम्रो भाषालाई दुनियाँभरिका मान्छेलाई चिनाउनु पर्छ।
दुनियाँभरि फैलाए। हामी नेपाली हौँ भन्ने सबैलाई थाहा हुनु पर्यो है।
नेपालीमा पनि फेरि हामी अछामी है, सुदूरपश्चिमेली।
तीनवटा किताब छन्। हिक्मत भाइलाई सम्झिजाए, गुजरातको ठेका लिएका छन् है। सबैजना भिडियो सेयर गरे आया।